सिर्फो होइन, नाम्चो।
आमा
आमा ल्याउनु ल।
ल्याउनु उता नि लगाइदिनु।
सबै लगाइदियो न।
आउनु अब यहाँ बसी हुन्छ हजुर, आउनु।
आमा लो अब यहाँ बस्नु।
अब त बेलुका खाना
ए अञ्जलीलाई मैले अबेर लाउन्न अहिले, लाउनुहुन्न कि?
अहिले उहाँले
लाउन्न मैले। अरू लगाउनु भयो त भाइहरूलाई लगाइदिनु भयो, एक मिनट लगाइदिनु त।
ल ल थम्सर, यहाँसम्म पुर्याएको त तिमीलै हो है, तिमीलै हो क्या, यहाँसम्म पुर्याएको तिमीलै हो। उहाँहरूको मन जितेर उहाँ जुन आमासम्मको भवनमा त्यहाँ 20 रुपियाँ समेलेर कतिवटा 42 सालदेखिको समेल्दै समेल्दै गएर केही न केही गर्नुपर्छ भनेर हामीले यहाँ के
हेर्नु पऱ्यो। शिलान्यास पनि गरियो, गाउँपालिका अध्यक्ष पनि आउनुभयो।
प्रष्ट पारिसक्नु भएको छ। हामीसँग धेरै विकासका भोकहरू छन्, हामीसँग धेरै विकासका सपनाहरू छन्, कति अधुरा कामहरू छन्, तिनलाई पुरा गर्नको लागि यो टिम बनेको हो र हजुरहरूले ती सपर्ने दायित्व हाम्रो हो। मैले त्यसरी प्रष्ट रूपमा बुझेको छु। अब पालिका अध्यक्ष उपाध्यक्ष यहीँ हुनुहुन्छ, यी कुराहरूलाई अब बुवाले जोड्नुभयो, विश्व दाई त्यति बेला आउनुभयो। मलाई लाग्छ सडनली कतैबाट कुनै कार्यक्रममा गएर अब यहाँ आफ्नो घरमा पस्ने क्रममा प्रसङ्ग ठ्याक्क बुझाउनु भएछ बुवाले, त्यो पनि एउटा राम्रै पाटो थियो। अब त्यति बेला मलाई लाग्छ विश्व दाई अनौपचारिक रूपले कतै गएर आउनुभएको थियो।
आत्मीयताका साथ हामीले बनाइएको छ। जुन आवश्यकता हाम्रो समुदायले महसुस गरेको छ त्यो आवश्यकतालाई हामीले दीर्घकालीन रूपमा नै त्यसको संरक्षण गर्न सक्यौँ, त्यसलाई टिकाउन सक्यौँ। आउँदो पुस्ताहरूलाई हामीले त्यसलाई एउटा दीर्घकालीन हिसाबले सोचेर हामीले चाहिँ काम गऱ्यौँ भने बल्ल मात्रै हामी काम गर्नेहरूको लागि पनि, हजुरहरू समुदायको लागि पनि त्यो चाहिँ निरन्तर रूपमा त्यो लामो समयसँग टिक्ने खालको एउटा दीर्घकालीन रूपमा त्यो रहन्छ भन्ने मलाई लाग्छ। र अब त्यो बर्माड समाजको लागि मैले अब
धेरै पहिले सायद 70 सालभन्दा अगाडि यहीँ बास बसेर समेत हामीले यहाँबाट सांसद बनायौँ। म निर्वाचन परिचालन कमिटीको संयोजकको रूपमा धेरै काम गरेँ, धेरै ठाउँ बुझेँ। जहाँसुकै जाँदा जनताहरूको गुनासो के सुनियो भने मान्छेहरू नेताहरू बनाइन्छ, जिताइन्छ, जिताइसकेपछि फर्केर आउँदैनन् भन्ने हो। मान्छेले धेरै ठुला विकासका कुराहरू धेरै यो चाहियो ऊ चाहियो भन्दा भन्दा नि हाम्रो अनुभूति एउटा जनप्रतिनिधि आउँदैनन्, हाम्रो सुख दुःखमा जितेर गएपछि फर्किँदैनन् भन्ने एउटा कुराहरू देखियो भने अहिले मास विकासको भन्दा पनि पर्सनल विकासका कुराहरूमा आफूलाई यो भएन ऊ भएन भन्ने त्यस्तो धेरै अधिकांश फुटकर कुराहरूको गुनासोहरू हामीले सुनिरह्यौँ। धेरै हामीलाई मलाई कस्तो लाग्छ भने धेरै राजनीतिक हिसाबले अगाडि बढेका धेरै चाहिँ अहिलेका जनप्रतिनिधिहरू मध्ये पनि हामी चाहिँ त्यस्ता मान्छे हौँ जसले धेरैलाई जिताएर धेरैका गुनासाहरू सुनेर धेरै घरधुरीमा मैले यतिसम्म राख्छु कि तपाईँको भाइ छोराहरू होइन, तपाईँको गोठको भैँसी कहिले ब्याउँछ कति।